हाय नमस्कार दोस्त, नमस्ते। आज शनिबार र श्रम संस्कृति पार्कमा यत्तिकै भिड भइरहेको छ, हेर्न सक्नुहुनेछ हजुरहरू। त्यही भित्री पुलमा पनि एकदमै भिड छ, यता पनि छ। हजुर 500 रुपियाँ मात्रै हो। अहिले खिच्यो अहिले बन्छ, बनाउँ है फोटो फ्रेम। पैसा भनेको सिधेर जान्छ, यो चिनो भनेको सधैँको लागि रहन्छ है।
500 ठ्याक्कै। यो पनि बनिन्छ?
हजुर बन्छ त, फ्रेम सहित हो। तपाईँहरूको फोटो खिचेर धुलाएर फ्रेममा हालेर दिन्छौँ 500 रुपियाँमा।
के गर्नु अब, त्यो भएन, अब के गर्नु खै।
हेर्न सक्नुहुन्छ, टिकटक बनाउनेको ताती छ यहाँ, हेर्न सक्नुहुन्छ। एकदमै टिकटकै टिकटक बनाउँदैछ, हेर्न सक्नुहुन्छ है। नमस्ते, अहिले चाहिँ म ठ्याक्कै हाम्रो श्रम संस्कृति पार्कमा चाहिँ हाम्रो अन्टीले चाहिँ यहाँ हातमा एउटा बदम बोक्नु भएको छ अनि एउटामा चाहिँ सुन्तला बोक्नु भएको छ।
अघिको जस्तो यसरी बिस्तारो हाल्नु हुँदैन, हाल्नुपर्छ क्या। अघि लड्यो नि त त्यो डस्टले, बिस्तारो हाल्नुपर्छ डस।
यो बदम कसरी बेच्नुहुन्छ?
100 रुपियाँ पोका, 100 रुपियाँ झोला।
यो सुन्तला चाहिँ? तपाईँ यहाँ सुन्तला र बदम बेच्नुभएको यहाँ कति भयो यहाँ बेच्न थाल्नुभएको?
पोहोरदेखि नै हो भाइ।
तपाईँको जीविका यही सुन्तला र बदम बेचेर चलिरहेछ कि कसो छ?
भाइ यो त यसो टाइम पास।
ए भनेपछि तपाईँको जीविका उपार्जन गर्ने अर्कै छ। भनेपछि यो तपाईँले टाइम पास मात्रै गर्दै हुनुहुन्छ अहिले यो?
अब यो के गर्नु भाइ, बसेर नानीहरू पढाउनु पर्यो, त्यस्तै हो।
हजुर, नानीहरू चाहिँ कतिजना हुनुहुन्छ?
3जना।
ए भनेपछि अहिले नानी पढाउने चाहिँ यो बदम बेचेर अनि सुन्तला बेचेर गर्दै हुनुहुन्छ। ए अनि यहाँ तपाईँ यहाँ बदम बेच्न थाल्नुभएको एक वर्ष भयो है? ए कतिको इन्कम हुन्छ तपाईँ यहाँ काम गर्दै गर्दा?
राम्रो लाग्छ,
राम्रै हुन्छ। जम्मा तपाईँको एउटा तपाईँलाई जस्तै यहाँ काम गर्दाखेरि एकदमै तपाईँको मन खुसी त हुन्छ नि?
खुसी, यता हेर्दै नै खुसी हुन्छ,
एकदम एकदमै पार्कमा हेर्दै खुसी।
पार्कमा हेर्दै खुसी।
दिनमा कतिसम्मको बेच्नुहुन्छ तपाईँ?
बेच्छौँ भाइ, अब 2जना छौँ, 9-10 हजार।
9-10 हजार दिनमा?
साउ हो नि त भाइ, साउ कति धेरै हुन्छ।
भनेपछि धेरै पो बेच्नु हुँदो रहेछ त होइन?
हो,
ओहो, अनि आज चाहिँ कति बेच्नुभयो ठ्याक्कै?
आज त थोरै ल्याएको थियो,
आज जम्मा कतिसम्म बेचिसक्नुभयो?
आज नि थियो 30-40 केजी,
30-40 किलो बेचिसक्नुभयो सबै?
यति छ,
यति मात्रै 30-40 केजीमा?
यति मात्रै हो
आमामा, निकै बेच्नु हुँदो रहेछ भनेपछि तपाईँले त।
भाइले।
एटेरे, भनेपछि तपाईँले त टाइम पास मात्रै होइन, पैसा त टन्नै पो कमाउनु हुँदो रहेछ त तपाईँले त।
होइन, टाइम पास पनि हो, पैसा नि कमाउनु पर्यो नि भाइ, यो दुःख गरेर हिँडेर।
त्यो पनि हो, जसले मेहनत गर्छ त्यसलाई पैसा कमाउनै पर्यो नि त होइन?
परो
ल, अनि के भन्न चाहनुहुन्छ तपाईँ हाम्रो यो जति पनि हेरिरहनु भएका या श्रम संस्कृति पार्कमा आउनुहुने सम्पूर्ण पाहुनाजनहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
एकदम राम्रो, घुम्न आइदिनु हुन्छ, किनिदिनु हुन्छ, खाइदिनु हुन्छ।
हजुर, खाइदिनु होइन, म अब जे जस्तो भए पनि मैले दुःख गरेर बेच्दैछु, म हजुरहरूले खाइदिनु भन्न चाहनुहुन्छ होइन?
हजुर,
एकदम राम्रो। ल, हाम्रो बज्यू चाहिँ ठ्याक्कै यहाँ श्रम संस्कृति पार्कको पुलमा यता र उता गर्दै र पुलको मुखमा पनि बस्नुहुन्छ होइन तपाईँ? ए ल ल ल ल ल, धन्यवाद तपाईँलाई बोलिदिनु भयो र राम्रो व्यापार गर्नु होला है दिदी। ल ल ल, हस् भाइ हस्।
हवस् त भाइ।
एकदमै यहाँ चाहिँ आजको दृश्य, यहाँ भाइहरू पनि यहाँ एकदमै डान्स गरिरहेछ, एकदमै त्यो पनि भइरहेको छ। आज शनिबार एकदमै भिड भइरहेको छ आज चाहिँ, किनभने हिजो अस्तिको दिनभन्दा आजको चाहिँ दिन चाहिँ एकदमै भिड भइरहेको छ। आन्टीले व्यापार गर्दै हुनुहुन्छ, हेर्न सक्नुहुनेछ तपाईँहरूले। हजुरहरू पनि यस ठाउँमा आउनुहोला, हाम्रो अन्टीलाई देख्न सक्नुहुनेछ। एकदमै आज यो पुलमा एकदमै पुलभरि मान्छे छ। हजुरहरू पनि फोटो खिचौँ तपाईँहरूको, अहिले खिच्यो अहिले बन्छ है यस्तो फोटो फ्रेम, यस्तो फोटो फ्रेम। यसो आइरहनु भएको बेला चिनो बनाएर लानुहोस् है, चिनो। ल, हजुरहरू पनि यस ठाउँमा आउन सक्नुहुनेछ। यो आज चाहिँ सानो भए पनि एकदमै भिड भइरहेको छ। र हजुरहरूलाई हाम्रो दिदीको सुन्ताला किनिसक्नुभयो भर्खरै, हाम्रो दिदीले किन्नुभयो। यसरी नै उहाँले व्यापार गर्नुहुन्छ र यसरी नै व्यापार गरेर दिनमा 40-50 केजी किनबेच गर्नुहुन्छ। र पक्कै पनि हजुरहरू पनि यहाँ आउनु सक्नुहुन्छ। हजुरहरू पनि आएर यस ठाउँमा आएर भिजिट गर्न सक्नुहुन्छ र हाम्रा दिदीलाई पनि भेट्न सक्नुहुनेछ भन्दै अहिलेको विषयमा यस्ता यस्ता भिडियो हेर्नको लागि त यस च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर पनि गरिदिन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।